PMC TV Nepal, तपाईको हरपलको साथी। बालापन एउटा यस्तो उमेर हो जुन बेला आफ्नो भविष्य के हुन्छ, कस्तो हुन्छ भन्ने केही थाहा हुँदैन। तर त्यही बाल्यकालको कलिलो उमेरदेखि नै मानिसको भविष्य हेर्ने विद्या अर्थात् ज्योतिष विद्याको अध्ययन सुरुवात गरेर आजसम्म पनि आफ्नो ऊर्जाशील उमेर यसै क्षेत्रमा समर्पित गर्नुभएका ज्योतिषी तथा वास्तुशास्त्री हुनुहुन्छ विकासकृष्ण दाहाल।
नमस्कार, मेरो नाम ज्योतिषी विकासकृष्ण दाहाल। मेरो जन्मस्थान चाहिँ खोटाङ जिल्लामा पर्छ र सानै 12 वर्षको उमेरदेखि चाहिँ यता काठमाडौँ आएर र केही वर्ष चाहिँ इन्डियातिर पनि गएँ र यही ज्योतिष विद्या हासिल गरेर विगत 5 वर्षदेखि चाहिँ यही सेवा चाहिँ सबैजनालाई दिइरहेको छु।
मानिसले उहाँलाई ज्योतिषी भनेर मात्र चिने पनि उहाँले आफूलाई वास्तुशास्त्री र रत्नविद पनि भन्न रुचाउनुहुन्छ।
पहिला यो ज्योतिषशास्त्र र वास्तुशास्त्र भनेको के हो भनेर तपाईहरुले बुझ्न आवश्यक हुन्छ। ज्योतिषशास्त्र भनेको आकाशीय ग्रह ताराहरूको सूक्ष्म किरणलाई गणितीय माध्यमबाट मानिसको जीवनमा प्रभाव पारेर भूत, वर्तमान र भविष्यको जानकारी दिनेलाई ज्योतिषशास्त्र भन्छ। र वास्तुशास्त्र भनेको जसरी हाम्रो घर, कारखाना, अफिसहरू जति छन् त्यहाँको कोठाहरू कसरी चाहिँ बनाउने, हजुरको टेबल कुर्सीहरू लगेर त्यहाँको सम्पूर्ण सामग्रीहरू कसरी मिलाएर राख्ने भन्ने निर्देशन गर्नेलाई नै वास्तुशास्त्र भन्छ। र साथसाथै म चाहिँ रत्नविद पनि हो।
12 वर्षको कलिलै उमेरदेखि ज्योतिष जगतमा होमिनुभएका दाहाल धेरै वर्षको गहन अध्ययनपछि मात्र उहाँले यस क्षेत्रमा सेवा दिन थाल्नु भएको हो।
मैले यो विद्या पढ्न थालेको त 12 वर्षदेखि नै हो, तर अहिले आएर सेवा दिन थालेको चाहिँ लगभग 5 वर्ष जति भयो।
ज्योतिषी विकासकृष्ण दाहाललाई आफ्नै बुबा हजुरबुवाले गरेको सही भविष्यवाणी पश्चात मानिसहरूले हजुरबुवा तथा बुवाप्रति गर्ने गरेको अगाध माया र प्रेम देखेर नै यस क्षेत्रप्रति उत्सुकता जागेको, प्रेरणा मिलेको बताउनुहुन्छ।
मेरो बुवा, हजुरबुवा पनि यही पेसामा हुनुहुन्थ्यो र बुवा त अहिले पनि ज्योतिष काम गरिरहनु भएको छ, वरिष्ठ ज्योतिष हुनुहुन्छ। र मलाई चाहिँ सानै उमेरदेखि बुवाले चाहिँ हेर्नुहुन्थ्यो र गाउँघरको मान्छेहरू सबैजना आएर हेराउनुहुन्थ्यो र उहाँले चाहिँ भूत, वर्तमान र भविष्यको जानकारी दिनुहुन्थ्यो, सबैको मिलाउनुहुन्थ्यो। र मलाई पनि लाग्थ्यो होइन यो ज्योतिष विद्याबाट चाहिँ कसरी मान्छेको चाहिँ पछिको भविष्य चाहिँ हेर्न सकिँदो रहेछ भनेर मलाई पनि भित्रैदेखि चाहिँ प्रेरणा जागो र म चाहिँ यो पेसामा लागेको हो।
अरू ज्योतिषहरूले जस्तो हचुवाको भरमा र खुसी पार्नको निम्ति जे पायो त्यही नभनेर आफूले आर्जन गरेको विद्याको आधारमा हेर्ने भएकाले प्राय सबैको भविष्यवाणी मिलेर नै विश्वासका कारण मानिसहरू पटक पटक आउने गरेको समेत बताउनुहुन्छ।
अरूले जस्तो नभएको कुराहरू भनिदिने र उहाँहरूलाई खुसी पार्न चाहिँ जे पाए त्यही भनिदिने भन्दा पनि मेरो अध्ययन गरेको विषयले के भन्छ, ज्योतिषशास्त्रले के भन्छ, म चाहिँ त्यतातिर लाग्छु र त्यो अनुसार उहाँहरूको भविष्यवाणी गर्दाखेरि 100% चाहिँ मिलिरहेको छ र उहाँहरू चाहिँ विश्वासका कारण पटक पटक आउनुहुन्छ।
आजको विज्ञान र प्रविधिको युगमा यो ज्योतिष विद्यालाई कसरी विश्वास गर्ने भन्दा उहाँ यस्तो भन्नुहुन्छ।
यो ज्योतिषशास्त्र भनेको हाम्रो पहिला ऋषि महर्षिहरूदेखि लिएर उहाँले गर्नुभएको कुरालाई, छोडेर जानुभएको कुरालाई हामीले चाहिँ सँगाल्दै आइरहेका छौँ। र यो ज्योतिषशास्त्र भनेको एउटा गणित हो। गणितको माध्यमबाट हामीले मान्छेको भूत, वर्तमान र भविष्यको बारेमा जानकारी दिन्छौँ। गणितले कहिले पनि झुटो बोल्दैन, 2 एकान 2 नै हुन्छ, 2 दुना 4 नै हुन्छ। त्यसकारण जसको जन्ममितिबाट हेरिन्छ उहाँको जीवनमा मेल खाँदैन, भविष्यवाणी मिल्छ।
अहिलेको परिवेशमा विभिन्न किसिमका बाबा अनि माताले गर्दा विकृति बढिरहेको गुनासो समेत उहाँले गर्नुभयो।
कोही माता भन्नुहुन्छ, कोही बाबा भन्नुहुन्छ, कोही अनुहार हेरेर भविष्यवाणी गर्ने त कोही कस्ता कस्ता आइरहनु भएको छ। र यो ज्योतिषशास्त्रको आधारमा भन्दा पनि उहाँहरूलाई जे मन लाग्यो, जसरी मन लाग्यो, जसरी व्याख्या गर्न आफूलाई जस्तो मन लागेको छ त्यसरी व्याख्या गर्ने गर्दाखेरि चाहिँ यसमा विकृति भइरहेको देखिन्छ।
साथै उहाँले यस क्षेत्रमा भइरहेका विकृति तथा समस्याहरूलाई न्यूनीकरण गर्नुपर्नेमा समेत आफ्नो धारणा प्रष्ट पार्नुभयो।
यो ज्योतिषशास्त्र जसले जति जति पढ्नु भइरहेछ, जस्तै म जस्तो जसले ज्योतिषशास्त्र धेरै वर्ष अध्ययन गरेर पोख्त भएर आउनुभएको छ, उहाँहरूलाई एउटा लाइसेन्सको व्यवस्था गरेर चाहिँ मर्यादित ढङ्गले अगाडि बढाउने हो भने यो राम्रो हुन्छ।
न्यू रोडको सङ्कटा मन्दिर छेउमा रहेको छ उहाँको कार्यालय जीवन मार्गदर्शन ज्योतिष सेवा, जहाँ चिना बनाउने, चिना हेराउने, वास्तु हेराउने, ग्रह जप पाठ गर्ने लगायत अन्य सेवाहरू पाउन सकिन्छ।
यहाँबाट हजुरहरूले पाउने सुविधाहरू भनेको चिना टिपन हेराउने, चिना बनाउने र वास्तु सम्बन्धी घडेको माटोहरू हेर्ने र आफ्नै चाहिँ घर, कार्यालय, अफिसहरूको वास्तुहरू देखाउन सक्नुहुन्छ। र हजुरहरूको कुनै नराम्रो ग्रह दशाहरू छ भने वैदिक कर्मकाण्ड विधि अनुसार हजुरले चाहिँ ग्रह जप पाठहरू पनि गराउन सक्नुहुन्छ।
विशेष गरी उहाँको कार्यालयमा मानिसहरू आफ्नो असफलता, वैवाहिक सम्बन्ध, शिक्षा, रोजगार लगायतका विभिन्न जिज्ञासा तथा समस्या लिएर आउने गरेको पनि बताउनुहुन्छ।
हजुर, अब कसैलाई के समस्या परेको हुन्छ, कसैलाई के समस्या हुन्छ, कसैको जति सङ्घर्ष गरे पनि उन्नति भइरहेको हुँदैन, कसैको हजुरको वैवाहिक सम्बन्ध, कसैको विदेश यात्रा, शिक्षा, रोजगार सम्पूर्ण समस्याहरू लिएर आउनुहुन्छ र म सबैलाई परामर्श दिने गर्छु।
चर्चित ज्योतिषी विकासकृष्ण दाहाललाई भेटेरै आफ्ना जिज्ञासा मेटाउन चाहनेहरूका लागि उहाँको कार्यालयसम्म पुग्ने प्रक्रिया र ठेगानाको बारेमा समेत उहाँले जानकारी दिनुभयो।
हजुरले मलाई भेट्ने माध्यम भनेको हाम्रो कार्यालय चाहिँ न्यु रोडको सङ्कटा मन्दिर छेउमा रहेको छ र हाम्रो नम्बरमा फोन गरेर हजुरले समय लिएर आउन सक्नुहुन्छ। र त्यसै गरेर हाम्रो फेसबुक पेज रहेको छ जीवन मार्गदर्शन ज्योतिष सेवा, त्यसमा चाहिँ हजुरले बुक गरेर पनि आउन सक्नुहुन्छ।
पीएमसी टिभी नेपालको तर्फबाट ज्योतिषी विकासकृष्ण दाहाललाई अझ धेरै सफलताको शुभकामना।